नमस्कार, स्वागत तथा अभिवादन। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबरमा साथमा छु सदा झैं म प्रेम सुनार। कार्यक्रम ओझेलका खबर सामुदायिक radio Sky, radio Gulmi, Ruru FM Syringa, radio Republic Butwal, radio Paschimanchal Palpa, Kali Gandaki FM Syangja, Naya FM Sandhikharka, Suryoday FM Arghakhanchi, सामुदायिक रेडियो ढोरपाटन बागलुङ, पुष्पाञ्जली एफएम वामी टक्सार र नेपाली संचार रेडियो अस्ट्रेलिया सहित 11 वटा रेडियोहरूबाट प्रसारण हुने गर्दछ। साथै एक दर्जन भन्दा बढी अनलाइनबाट पनि 24 घण्टा ओझेलका खबर सुन्न सकिनेछ। समग्रमा ओझेलका खबर समाजमा लुकेको, लुकाइएको, दबेको, दबाइएको आवाज हो, जसमा अनियमितता, भ्रष्टाचार, समाजका विकृति, विसंगति, ओझेलमा परेका स्थान र व्यक्ति अनि हाम्रो मौलिक संस्कृतिको पनि हामी खुलेर चर्चा गर्दछौं। हाम्रो यही यात्राको आज हामी 196 श्रृंखलामा छौं। त आज हामी प्रस्तुत गर्नेछौं गुल्मी शान्तिपुरको एक विद्यालयमा विद्यार्थीहरू चिसो भुइँमा बसेर पढ्न बाध्य अनि जे देखियो त्यही लेखियो स्तम्भमा नवदुलाईलाई माया चाहिँ गर्ने, शारीरिक सम्बन्ध चाहिँ नराख्ने दुलाको अडान। र गुल्मी ग्वाघा गाविसका गायक उदय पुनले यसपालि तिहारमा निकालेको सोरठी ओझेलमा परेको सम्बन्धी चर्चा गर्नेछौ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम सहयोग सम्बन्धी समाचार ओझेलका खबरले उठाउँदै आएको रुद्रवेणी वृद्ध आश्रमका वृद्ध वृद्धाहरूको समस्या सुनेर लक्जमबर्गमा कार्यरत नेपालीहरूले आर्थिक सहयोग पठाउनु भएको छ। आजै उक्त आश्रममा सो रकम हस्तान्तरण गर्न लागि हामी टेलिफोन सम्पर्क मार्फत उक्त खबर सुनाउँदैछौ। हेलो, नमस्कार।
हेलो, नमस्कार प्रेमजी।
सोमनाथ सापकोटा बोल्नुभयो होइन?
हजुर, म सुन्नु।
अहिले तपाईँ जो रुद्रवेणी वृद्ध आश्रममा हुनुहुन्छ होइन?
हजुर,
यो सहयोग रकम बारे आफ्नो परिचय सहित श्रोतालाई बताइदिनुहोस् न।
यो नेपाल लक्जमबर्ग लोक कल्याणकारी संस्थाले यो आर्थिक विपन्न, दैविक प्रकोप र असहायहरूको लागि यो गर्दै आएको सहयोग हो र 20,000 रुपियाँ सहयोग भएको छ। अनि सहयोग गर्ने दादाहरू हुनुहुन्छ ज्ञानेश्वर सापकोटा अर्लाङकोट 3, साङ्गुनारायण सापकोटा अर्लाङकोट 3, रमेश सापकोटा अर्लाङकोट 3, रामचन्द्र सापकोटा अर्लाङकोट 1, विजय कणेल अमरापुरी, मेघनाथ खराल आँपचोर, केशव भट्टराई आँपचोर, दीपक भट्टराई आँपचोर, उहाँहरूले सहयोग गर्नुभएको छ।
हजुर हजुर। रुद्रवेणी वृद्ध आश्रमका लागि यो 20,000 रुपियाँ अहिले सहयोग हस्तान्तरण भइरहेको छ। तपाईँ सोमनाथ सापकोटाले जुन लक्जमबर्गबाट पठाएको रकम चाहिँ अहिले हस्तान्तरण गर्दै हो तपाईँले होइन त?
हजुर
अहिले यो रकम प्राप्त गर्ने संस्था जो पारिश्वर ढकालजी हुनुहुन्छ, त्यहाँ राम मन्दिरको सचिव पनि हुनुहुन्छ क्यारे होइन? त्यही सँगै हुनुहुन्छ होइन त?
हजुर, ल ल।
उहाँलाई दिनुहोस् न फोन है। हेलो, नमस्कार।
प्रेमजी नमस्कार।
अहिले तपाईँहरूले त्यो 20,000 रुपियाँ सहयोग प्राप्त गर्नुभयो होइन त?
हजुर हजुर,
त्यही त हामीले पटक पटक ओझेलका खबरबाट त्यहाँको वृद्धाश्रमको बारेमा उठाउँदै आएका थियौँ र धेरै ठाउँबाट सहयोग भइरहेको छ र सहयोगदातालाई धेरै धेरै धन्यवाद छ र तपाईँले रकम प्राप्त गर्नुभयो।
हामीले यहाँ यो लक्जमबर्ग निवासी 8 जना व्यक्तिहरूले उठाएर पठाउनु भएको जुन रकम यो बुटोल निवासी कृष्ण प्रसाद अर्याल र सोमनाथ सापकोटाजीबाट हामीले प्राप्त गर्यौं र प्रत्येक यहाँका वृद्ध वृद्धाहरूलाई 350 का दरले हामीले उक्त रकम चाहिँ वितरण गरियो। हाम्रो यो व्यवस्थापन समिति, यहाँका आश्रममा बसोबास गर्ने वृद्ध वृद्धाहरू सबैको तर्फबाट यो लक्जमबर्ग निवासी जुन यो लक्जमबर्गको लोक कल्याणकारी संस्था छ, त्यस संस्थाका पदाधिकारीज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। वृद्ध वृद्धाहरूप्रति उहाँहरूले जुन देखाउनु भएको सदाशयताप्रति हाम्रो यहाँको व्यवस्थापन समिति आभारी छ।
हस्, हामी पनि आभार प्रकट गर्दछौँ, किनभने ओझेलका खबरबाट त्यहाँ वृद्धहरूको कथा व्यथा सुनेर जुन सहयोग गर्नुभएको छ हामी पनि आभार प्रकट गर्दछौँ।
हजुर,
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्। हेलो, नमस्कार।
हजुर नमस्कार, म हरिप्रसाद भट्टराई, अहिले डर्बी बेलायतबाट। मेरो नेपालको ठेगाना हो हसरा गाविस 1 नम्बर 7 मेटा गुल्मी।
हजुर
म अहिले त्यो रुद्रदेवीमा वृद्धाश्रमको लागि रकम पठाउन गइरहेको छु।
हजुर हजुर
म आफै स्वयं हरि भट्टराईले पाउन्ड 105 अनि मेरो साथी एउटा कमल सापकोटा हुनुहुन्छ, उहाँ वामी 5 उकाली गुल्मीबाट हाल अहिले डर्बीमा हुनुहुन्छ, उहाँले 35 पाउन्ड दिनुभएको छ।
हजुर हजुर
अनि मेरै गाविस हसरा 1 नम्बर 7 मेटा बस्ने लक्ष्मण प्रसाद ढकालजीले 25 पाउन्ड दिनुभएको छ। अनि त्यस्तै गरी पाल्पा जिल्ला सुमादी 2 बस्ने सर्देवा बस्ने पशुपति पोखरेलजी अहिले लेस्टरमा हुनुहुन्छ, उहाँले 21 पाउन्ड 21 पाउन्ड दिनुभएको छ।
हजुर
अनि त्यसै गरी मेरै गाविस हसरा 1 नम्बर 7 मेटा निवासी विष्णु प्रसाद ढकालजीले 21 पाउन्ड दिनुभएको छ।
हजुर।
मेरो 105 लगायत साथीहरूले दिएको रकमबाट 207 पाउन्ड एराउन्ड
हजुर,
त्यस्तै गरी मेरो भाउजू एउटा केसरी छेत्रीजी हुनुहुन्छ, उहाँ गुल्मी थानापति गाविस वार्ड नम्बर 1 धमादीबाट हुनुहुन्छ। उहाँले आफै आफ्नो मेहनतबाट भैलो खेलेर थोरै रकम जम्मा गर्नुभएको छ। तपाईँले उहाँकै मुखबाट सुन्नुहोस् है त।
हस् हजुर नमस्कार, यहाँको परिचय पाउन।
हेलो, हजुर नमस्कार। हजुर नमस्कार। मेरो नाम केशरी छेत्री। हजुर, मेरो नाम केशरी छेत्री, थानापट्टि गाविस 1 वार्ड नम्बर धमाडी।
हजुर हजुर, के कति सहयोग गर्दै हुनुहुन्छ तपाईँको तर्फबाट?
ए हजुर, हामी बेलायतको डर्बीमा बसेका साथीहरूले यसो भैलो खेलेर उठाएको रकम 201 रुपियाँ भएको छ पाउन्ड।
हजुर
गुल्मी जिल्लामा रहेको रुद्रब्याडीको, हजुर रुद्रब्याडीको वृद्ध आश्रममा के सहयोग पुगोस् भन्ने हेतुले पठाउन खोजिरहेका छौँ।
हजुर, एकदमै धेरै राम्रो काम गर्नुभयो। ती वृद्ध आश्रमका आमाहरू हामी सबैका आमाहरू हुन् होइन? तपाईँहरूले भैलो खेल्दा पनि जुटाउनु भयो। लगभग तपाईँहरू दुईजना हरिजी र तपाईँले गरेर कुल करिब नेपाली 60,000 भन्दा बढी हुन्छ होला होइन?
हजुर हजुर हजुर, 408 रुपियाँ हुन्छ पाउन्ड। तर यहाँ हरि बाबुले कुरा गर्नुहुन्छ उहाँसँग। मेरा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको न्युज मार्फतै।
हजुर हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद। के भन्छन् अब केही सहयोग पुगोस् भनेर हो। ल अब बाबुसँग कुरा गर्नुहोस् है त।
हजुर, ओझेलका खबर बेलायतमा कतिको सुन्ने गर्नुहुन्छ?
हजुर प्रेम सर, हजुर प्रेम सर, म हरि भट्टराई होइन।
हजुर हजुर,
हजुरको ओजेलको खबर निकै प्रख्यात छ होइन। यहाँ हाम्रो चाहिँ साना साना बाबुहरू जसलाई नेपाली भाषा पनि त्यति आउँदैन, तिनीहरूले पनि डाँडै ओजेलको खबर ओजेलको खबर भनेर भनिरहन्छन्। अनि तपाईँले चाहिँ एउटा निकै सराहनीय काम गर्नुभएको छ।
खुसी लाग्यो।
त्यो गुल्मी जिल्लामा मात्र नभएर गुल्मी, बागलुङ, पाल्पा हाम्रो समस्त लुम्बिनी अञ्चलमै तपाईँ एउटा भगवानको रूप भएर जन्म लिनुभएको रहेछ। लाई लगायत हामी बेलायतवासी सम्पूर्ण गुल्मेलीवासीहरूलाई चाहिँ धेरै गर्वको कुरो भइरहेको छ। अनि गरेर मैले के भन्छु भन्दाखेरि अहिले हामीले जस्तो 60-65देखि जति हजार अहिले हामीले सहयोग गरिरहेका छौँ, त्यो पैसा चाहिँ त्यो वृद्धाश्रममा त्यहाँ कुनै पनि के त्यस्तो नातावाद कृपावाद जस्तो नहोस्, त्यहाँ चाहिँ दुःख पाएको महिलाहरूले मात्रै बस्न पाउन् होइन।
हजुर,
त्यो एउटा धार्मिक स्थल पनि हो। अनि गरेर त्यहाँ अहिले जस्तो कुनै हुन्छ नि नातावाद कृपावाद गरेर साउनीको छोरीहरू आएर भक्तिनी भएर बस्ने त्यस्तो नहोस्, जसले दुःख पाएको छ होइन तिनीहरू मात्र बस्न पाउन् भन्ने मेरो चाहिँ इच्छा छ। भविष्यमा पनि अरू पनि सहयोगहरू हजुरहरू मार्फत गर्न पाइयोस् भन्दै मेरा चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु प्रेमजी।
धेरै धेरै धन्यवाद हरि भट्टराईजी जो हसरा घर भई अहिले बेलायतमा हुनुहुन्छ। त्यसै गरी केसरी छेत्री जो थानापति गाविस वडा नम्बर 1 घर भई उहाँ पनि बेलायतमा हुनुहुन्छ, जो सहयोग गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद छ है त।
हस्, नमस्कार।
हस्। अब सुनौ गुल्मी शान्तिपुर 8 को रेमी गाउँमा रहेको भारती निम्न माध्यमिक विद्यालयका विद्यार्थीहरू चिसो भुइँमा बसेर पढ्न बाध्य भएको सम्बन्धी यो स्थलगत रिपोर्ट। म यति बेला गुल्मीको शान्तिपुर गाविसमा आइरहेको छु। यहाँनिर हिँड्दा हिँड्दै शान्तिपुर 8 रेमी गाउँमा रहेको भारतीय निम्न माध्यमिक विद्यालयभित्र पस्दा यहाँनिर भवन जीर्ण छ र कक्षा कोठामा फर्निचर छैनन्, रित्ता छन् र विद्यार्थीहरू चिसो भुइँमा बस्न बाध्य छन्। किन स्थापनाकालको यतिका वर्षसम्म पनि यो विद्यालयको विकास हुन सकेन त भन्ने विषयमा यहाँ स्थानीयवासीहरूसँग कुराकानी गर्नेछु। यहाँका समस्या के हुन् यी कुराहरू राख्नेछु र सम्बन्धित निकायले सुनोस् भन्ने आग्रह गर्दै मैले आफ्नो कुराकानी सुरु गर्न गइरहेको छु। र यहाँनिर यस विद्यालयका पूर्व प्र हुनुहुन्छ दलबहादुर बस्नेतजी। यहाँले कति वर्षदेखि यो विद्यालयमा पढाउनु भएको थियो
म 2027 साल फाल्गुन 1 गतेदेखि।
अनि यतिका वर्षसम्म यो विद्यालयको विकास नहुनुको कारण के हो?
अब यहाँका विद्यार्थीहरू जति सबै शान्तिपुर जाने, त्यसपछि शान्तिपुरमा यहाँ विद्यार्थी थोरै हुन्छन् भनेर शान्तिपुरबाट चाहिँ यहाँ अलिकता अन्तबाट यसमा दबाब आयो। त्यसपछि हामीले यो स्कुल बढाउनलाई अलिकता माथि गएर पनि हामीले जिल्लामा गएर पनि सकिएन।
मैले सुन्छु यहाँनिर अलि धनी पुँजीपतिका छोराछोरी तल शान्तिपुर बजारमा गएर पढ्ने, यहाँ गरिब दलित जनजाति अन्य समुदायका जो जो गरिब हुनुहुन्छ उहाँहरूले मात्रै पढ्ने विद्यालय भइरहेछ भन्छन् नि हो।
अहिले चाहिँ 80% कि 90% विद्यार्थी दलित छन्। यहाँ लगभग 90% विद्यार्थी दलित छन्, अरू चाहिँ अरू जनजातिका छन्।
यहाँको शुभ नाम?
मेरो थानेश्वर भण्डारी।
थानेश्वर भण्डारीजी। अनि यो विद्यालयमा धेरै पटक धेरै पार्टीका नेताहरू भोट माग्न आउनुहुन्थ्यो होला, त्यति बेला भाषण गर्नुहुन्थ्यो होला, मैले यसो गरिदिन्छु उसो गरिदिन्छु भन्नुहुन्थ्यो होला, आश्वासन त निकै पाउनुभयो, तर अहिलेसम्म यो अवस्था रहेछ नि।
अब मुख्य अब यहाँको अवस्था त त्यही हो। अब शान्तिपुरले गर्दाखेरि चाहिँ यहाँ विद्यार्थी संख्याहरू कम भयो। हुन म यो स्कुलमा 2039 सालदेखि यस स्कुलको चाहिँ सञ्चालक समितिको सदस्य भएर अहिले पनि म सदस्यमा छु भएर चाहिँ म यो सेवा गर्दै पनि आएको हो। अब हामी कतिचोटि नै यसलाई चाहिँ बढाउने उ गर्ने भन्ने हो, तर त्यो चाहिँ नि हुन सकेन। कहिले सधैँ विद्यार्थी संख्या कम हुने, अब त्यस्तै हो नि, विद्यार्थीहरू चाहिँ नि तल शान्तिपुरतिर गइदिने, अब धनी वर्गका छोराछोरीहरू चाहिँ नि तल झर्दिने, अब गरिब वर्गहरू बोले पनि कुरो सुनिन्न, अब त्यस्तै भइदियो। अब के गर्ने।
यहाँको शुभ नाम?
मेरो खिमनन्द तिवारी।
तपाईँ यस विद्यालय सञ्चालक समिति पर्नुहुन्छ?
सञ्चालक समितिमा भूप हुँ, अहिलेलाई छैन, तर यहाँको विद्यालयलाई निमाई बनाउनु भनेर हामीले 2036 सालमा पहल गरेका हौँ, तर सम्भव हुन सकेन। त्यहाँ विभिन्न कारणहरू छन्, यहाँ सामाजिक कारण छन्।
र धनी मानिका सन्तानहरू छोरछोरीहरू सबै बोर्डिङ पढ्न भनेर जान्छन् र उपल्लो क्लासका त जाने नै भए, तर यहाँका दलित र गरिबका छोरछोरी मात्रै यो विद्यालयमा अध्ययनरत छन्। र यो नहुनको कारण भनेको सामाजिक जन्जालमा त्यस्तै भयो र नेताहरूबाट पनि पहल हुन सकेन।
भर्खरै यहाँले क्षेत्र नम्बर 2 बाट साउनपाटीक सभासद तपाईँले कमला विश्वकर्मालाई यो विद्यालयले केही सहयोग गरिदिनुहोस् भन्नुभयो। त्यसै गरी यसै क्षेत्रका चुनाव जितेर जानुभएका सभासदलाई के भन्न चाहनुहुन्छ?
सभासदहरूले यहाँ जुन क्षेत्र नम्बर 1 बाट जितेर जानुभएको छ, उहाँहरूले आश्वासन त दिनुभएको छ हैन आउँदाखेरि, तर के हो नि पर हात्तीलाई जति आहार भए पनि थोरै हुन्छ अरे। विद्यालयलाई राम्रोसँग निमावि बनाऊँ भनेर अहिले 8 क्लाससम्म चलेको छ। स्थानीय स्रोतबाट शिक्षक राख्न परेको छ। एक त यो विद्यालयमा 7 जना शिक्षक थिए पहिला हैन, निमावि चल्थ्यो। त्यस पछाडि विद्यार्थीको संख्याको आधारमा शिक्षकहरू राख्दाखेरि धेरै शिक्षकहरू कटौती भए, जम्मा 3 जना मात्रै सरकारी स्तरका शिक्षक रहे। त्यसमध्येमा 1 जना राहत कोटामा परे। कम्तीमा पनि 8 जना शिक्षक चाहिने भएको हुनाले आर्थिक भार धेरै ठूलो परेको छ। निमाविसम्म विशेष शिक्षकहरू चाहिने, किन भन्दाखेरि प्राविमा त बरु जुनसुकै शिक्षकले पनि पढाउँछ, निमाविमा त धेरै विशेष शिक्षकहरू चाहिने भए र त्यो विशेष शिक्षक राख्नको निमित्त हामीसित एकातिर शिक्षकहरूलाई तलब दिनको निमित्त छैन, अर्कोतिर विद्यालयको फर्निचर छैन, विद्यालयको भवन जीर्ण भएको छ र हुनलाई यो 3टा वार्डको बीचमा पर्छ। तर अहिलेको जुन फेसन भने जस्तो बोर्डिङमा विद्यार्थीहरू जाने चलन भएको हुँदा धेरै जसोले शान्तिपुरमा बोर्डिङमा दुईटा बोर्डिङ छन्, त्यतातिर गएका छन् र यहाँ जसले शान्तिपुर जान नसक्नेवाला, बोर्डिङमा पढ्न नसक्नेवाला छन् र उनीहरू यहाँ विद्यालयमा आउँदछन्। र यहाँ हामीले के भने पर शान्तिपुरको बोर्डिङको हिसाबले हामीले पनि यहाँ क्लास खोलौँ र त्यस पछाडि त्यसै अनुसार कोर्स पनि राखौँ भनेर गत 2-3 वर्ष भए र यहाँ त्यही बोर्डिङको हिसाबले अहिले 2-3 क्लाससम्म त्यही बोर्डिङको हिसाबले राखिएको छ।
र यसै विद्यालय प्राङ्गणमा सभासद कमला विश्वकर्मा आउनु भएको छ। स्थानीयवासीको गुनासो उहाँले सुन्नुभयो र प्रत्यक्ष पनि देख्नुभयो। तपाईँ 2 नम्बर क्षेत्रको भए पनि यस विद्यालयलाई सहयोग गर्नुहोला?
अवश्य पनि। म यो क्षेत्रमा जुन उहाँहरूका गुनासाहरू पहिला पनि सुन्दै आएको थिएँ र उहाँहरूलाई जुन विद्यालयको अवस्थाको बारेमा सम्पूर्ण डकुमेन्टहरू लिएर आउनुभयो भने म मन्त्रालयमा गएर म आफै उहाँहरूका साथमा गएर काम गर्नेछु र जुन मैले त्यहाँ गएर शिक्षा मन्त्री लगायत सचिवहरूसँग भेटेर यहाँको समस्या राखेर मैले आफूले गर्न सक्ने काम चाहिँ मैले गर्छु भन्ने मैले पहिला पनि यहाँहरूसँग प्रतिबद्धता गरिसकेको छु र मैले त्यो उहाँहरूले जुन जिम्मेवारी दिनुहुन्छ त्यो चाहिँ म गर्छु।
म यहाँनिर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बलबहादुर नेपाली सँगै छु र यस विद्यालयका मुख्य समस्याहरू के के हुन् त भनेर म सोध्न गइरहेको छु।
सर्वप्रथम त यस विद्यालयको जुन एउटा भवनको गतिविधि देख्नुभयो, यो एकदम जीर्ण अवस्था छ, यसलाई नबनाइ नहुने अवस्था रह्यो। अहिलेको यो जमाना अनुसार सबै कोठामा पस्दा कहाँ पुरानो घरमा पसे जस्तो त्यस्तो अवस्था छ, यो नबनाइ नहुने अवस्था छ भने 66 सालमा हामी निकै प्रयत्न गरेर अनुमति मात्र प्राप्त गर्यौं, विद्यालय सञ्चालन गरेकै छौँ अहिलेसम्म। निमावि धेरै छन् तर हाम्रो विद्यालय गुणस्तरमा कम छैन, यहाँको तुलनामा राम्रै चलेको छ, गुणस्तर राम्रै छ, ठिक छ, मलाई चित्त बुझ्छ, फर्स्टमा आउँछ हाम्रो विद्यालय। तर जुन व्यवस्थापन हो त्यो जति हुनुपर्ने त्यो नभएको हुनाले र निमावि तहमा न त एउटा रात छ न दरबन्दी छ, यस कारणले गर्दाखेरि चलाउन बहुत गाह्रो हो। अहिले सबै धनीमानीका छोराछोरी सबै बोर्डिङ जाने त्यो अवस्था छ। गुणस्तर उकास्नको लागि प्रयत्न गरिएको छ, शिक्षक शिक्षिकालाई जिम्मा दिने हो, दिएकै छ र उहाँहरूलाई हामीले सहयोग गरेकै छौँ। अब अलिकति आर्थिक कठिनाइले गर्दाखेरि गुणस्तरीय अथवा अलिकति गुणस्तर भएको शिक्षक हामीले रोजेर सिलेक्सन गरेर ल्याउन गाह्रो गाह्रो भयो। आखिर के हो त भन्दा आर्थिक कठिनाइ हो। त्यसको लागि अब साधन स्रोत जुटाउन गाह्रो छ र म सभासदज्यूहरूलाई जहिले पनि गएर यस खालको गुनासो कठिनाई सुनाउने गर्छु। अब कसरी आउँ के गरौँ भनेर अब अहिले पनि सभासदजीलाई भनिराखेको छु। हाम्रो कृष्ण छन्तेजीलाई पनि यी कुराहरू अवगत गराएकै छु म। उहाँ पनि मेरो आफ्नो साथी हो, उहाँ पनि एउटा लेक्चरर हो, उहाँसँग म जान हिचकिचाउने त्यो छैन। उहाँले पनि ल भाग बन्डा लगाएको छ, त्यहाँबाट झिकेर सबैले बाँडेर खाने हो भन्नुहुन्छ उहाँले। त्यो कुरो ठिकै हो। र यस विद्यालयलाई अब जिल्लाबाट जे जे पाइने हो त्यो कुरा हामी जाने कोट्याउने गरेका छौँ। शिक्षा अधिकारी पनि हामीलाई ल आउनुहोस् यसरी आउनुहोस् भनिराख्नुहुन्छ। एउटा कार्यदल छुट्टै छ, त्यो दलले निर्णय गर्छ। मलाई के लाग्छ भने शिक्षा जुन एउटा कार्यदल छ उसले निर्णय गर्ने हो। त्यसकारणले एउटा अहिलेसम्म पनि एउटा दरबन्दी ल्याउन नपाउँदा बडा दुःख लागेको अवस्था छ र हाम्रो सभासदज्यूले पनि जहाँसम्म जोड गरिदिनुहुनेछ र शिक्षा कार्यालयलाई पनि यसो उहाँहरूले भनिदिएको र हामीले भनेकोमा फरक परेको जस्तो लाग्छ। शिक्षा मन्त्रालयमा गएर मन्त्रीजीलाई पनि कोट्याउने अवस्थामा र एउटा प्रयत्नमा छु म, उहाँले साथ दिन्छु भन्ने कुरा गर्नुभएको हुनाले मलाई खुसी लागेको छ।
धन्यवाद। यहाँनिर स्थानीय समाजसेवी शेरबहादुर थापा हुनुहुन्छ। तपाईँले जिल्ला स्तरमा केही पहल गर्नु भएन?
पहल त गरेकै हो, सुनवाई भएन, भनेकै हो।
सुनवाई भएन। सबै दलका नेताहरूले पनि भन्नुभयो, सभासदहरूले।
सभासदहरूलाई पनि ढोका घचघचाउन गए र उहाँहरूले सुन्नु भएन। चुनावको बेला मात्रै सुन्नुहुन्छ, म यो गर्छु ऊ गर्छु, तर यहाँ केही गर्नु भएन।
सुनिहाल्नुभयो श्रोता, चुनावका नेताहरू जनतालाई खोक्रो आश्वासनको पोको फालेर चुनाव जित्छन् र चुनाव जितिसकेपछि फर्केर हेर्दैनन्। यो निम्न माध्यमिक विद्यालय शान्तिपुर 8 रेमी गाउँको उदाहरण एउटा जिल्ला र सिंगो देशका निर्वाचन क्षेत्रका नेताहरूको एउटा प्रतिनिधिमूलक उदाहरण हो। यहाँनिर कुनै दल विशेषका सभासदलाई मात्र दोष दिन खोजिएको होइन। यसै गुल्मीको क्षेत्र नम्बर 1 बाट नेकपा एमाले जित्यो, नेपाली कांग्रेसले जित्यो, माओवादीले जित्यो र सायद अन्य दलका नेताहरूले पनि जिते होलान्। तर यस विद्यालयमा ती सबैले आश्वासनको पोका फाले, तर यो विद्यालयको भौतिक संरचना अन्य कुराहरू प्रति व्यवस्था गर्दै आए। देखिरहेका छौं यो रेमी गाउँको यस विद्यालय कति सुन्दर ठाउँमा छ, ठूलो चौर छ, वरिपरि रमाइलो वातावरण छ। यद्यपि विद्यालय भवन यसभित्रको चिसो भुइँमा विद्यार्थीहरूले पढेको देख्दा अत्यन्तै करुणा जागेर आउँछ। सायद कुनै धनी पुँजीपतिका छोराछोरीले पढ्थे भने अलि विकास हुन सक्थ्यो होला, ती नेताहरूको नजर पुग्न सक्थ्यो होला। तर यहाँनिर गरिबका छोरछोरीले मात्रै पढ्ने भएर होला कसैको यहाँ नजर पर्न सकेको छैन। हुन त जताततै बोर्डिङ खोल्ने भोटबाजीले गर्दा सरकारी विद्यालयको अवस्था जताततै यस्तै नै छ। यसलाई मध्यनजर राखेर राज्यको माथिल्लो निकायले पनि ती बोर्डिङ स्कुलसँग प्रतिस्पर्धा गर्नका लागि सरकारी विद्यालयको भौतिक र अन्य शैक्षिक स्तर बढाउनका लागि प्रयास गर्नुपर्ने हो। त्यसतर्फ राज्यको ध्यान जान सकेको छैन। यसर्थ यस्ता विद्यालयहरूप्रति राज्यको माथिल्लो निकाय, राजनैतिक दल सबैको ध्यान जाओस् र यो शान्तिपुरको भारतीय निम्न माध्यमिक विद्यालयमा यसरी चिसो भुइँमा पढिरहेका विद्यार्थीहरूलाई फर्निचर लगायतको अन्य सुविधा उपलब्ध गराउनका लागि सम्बन्धित निकाय, जिल्लाको राजनीतिक संयन्त्रको ध्यान जाओस् भन्दै म यस भारतीय निम्न माध्यमिक विद्यालय शान्तिपुर 8 रेमी गाउँको स्थलगत रिपोर्ट यही बिट मार्न चाहन्छु। अब लागौं जे देखियो त्यही लेखियो स्तम्भतर्फ। मस्त जवान युवा, मस्त जवान युवती विवाहका लागि हेर्न आए। दुवैले मन परापर गरे। विवाहको टुङ्गो लाग्यो र धुमधामसँग गरियो। तर विवाहको 15 दिन नपुग्दै छोडपत्रको कुरा चल्यो। यो गुल्मी नेटा गाविसको खबर हो। ती जोडीको भविष्यमा आँच नआओस् भन्नका लागि नाम गोप्य राखेका छौं। गुल्मीकै बडगाउँ गाविसबाट विवाह गरेर लगेका नेटा गाविसका युवाले विवाहको अर्को दिन नवधुलाई चक्कर लागेर भुइँमा के ढलेकी थिइन्, छारे रोग लागेकी परिछे भनेर सम्बन्ध विच्छेद माग्न थाले। यता दुलही र उनका माइतीजन यस्तो बिमार कहिल्यै नभएको जिकिर गर्दै आए। उता दुलाहा र उनका परिवार छारे रोग लागेकी भन्दै सम्बन्ध विच्छेदको प्रयासमा जुटे। जिल्ला प्रहरी कार्यालय गुल्मीमा छलफल चल्यो। दुलहीलाई उक्त बिमार भए नभएको मेडिकल रिपोर्ट लिएर मात्र सम्बन्ध वार्की पार हुने भलाद्मीहरूले टुङ्गो लगाए। बडो गजब छ बा, अब त केटाकेटीको रूप जिउडाल र उसको कुल घरान हेरेर मात्र नहुने भयो। मेडिकल रिपोर्ट पनि विवाह पूर्व नै बनाउनु पर्ने भयो। यदि शरीरको स्वास्थ्य र गोप्य कुराबारे मेडिकल रिपोर्ट विवाह पूर्व नै बनाउने हो भने अहिलेका युवा युवतीको हालत के होला? यस्तै हो भने अबका जो पायो त्यही युवा युवतीको विवाह हुन पनि मुस्किल पर्ला कि जस्तो महसुस भयो। अझ गजबको कुरा त ती नवदुला भन्दै थिए दुलैलाई माया चाहिँ गर्छु, शारीरिक सम्बन्ध चाहिँ गर्दिन भनेर। सुनौ आजको जे देखियो त्यही लेखियोमा ती युवाको अडान जस्ताको त्यस्तै।
मेरो बुवा आमालाई, मैले आफ्नो भाइ बहिनीलाई जति दिने माया म पनि दिन्छु। मैले हेला गर्दिनँ, कपडा लाउन पनि दिन्छु, म सब सुख दुःख दिन्छु। जति मेरो जति दुःख मैले दिन्न, सब कुछ मैले गर्छु, सब म गर्छु, तर लोला चाहिँ लाउन दिन्छु।
दुःख दिन्न, सुख मात्र दिन्छु, सुख मात्र देऊ।
मैले गाली पनि गर्दिनँ, मैले पनि पिट्दिनँ। तर यता सुन्नुहोस् सर, म एक कुरा मेरो सुन्नुहोस्, तर म जो श्रीमान र श्रीमतीमा हुन्छ त्यो शारीरिक सम्बन्धमा म छैन।
हामीले केटीले त हामीले जे भन्यो त्यही मान्ने।
अब गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा आज हामी फरक प्रस्तुति लिएर आएका छौं। यो स्तम्भ रंगदर्पण जस्तै हो भन्ने कुरा श्रोतालाई अवगतै छ। यसमा हामीले धेरै जसो व्यक्तिका कथा व्याथा राख्छौं भने कहिले कसो हाम्रो मौलिक संस्कृतिको पनि चर्चा गर्ने गर्दछौं। यसर्थ आज हामी यसपालिको तिहारमा पश्चिम नेपालको प्रसिद्ध सोरठी गीत बजारमा आउँदा पनि धेरै संचार माध्यमबाट ओझेलमा परेको कुरालाई उजागर गर्दैछौं। यस अघि पनि थुप्रै गीत बजारमा ल्याइसक्नु भएका गुल्मी क्षेत्र नम्बर 1 को ग्वागा गाविस वडा नम्बर 5 का उदय पुनले यसपालिको तिहारमा सोरठी संगालो नामक एल्बम बजारमा ल्याउनु भएको थियो, तर केही टेलिभिजन बाहेक अन्य संचार माध्यममा सुन्न सकिएन। यसर्थ आज हामी उनै उदय पुनलाई स्टुडियोमा निम्ताएर कुराकानी गर्दैछौं र उक्त सोरठीका केही अंश पनि सुनाउँदैछौं। स्वागत छ उदयजी ओजेलका खबरमा यहाँलाई।
धन्यवाद छ।
जस्तो तपाई गुल्मीको क्षेत्र नम्बर 1 को जुन जनजाति संस्कृतिको एउटा धरोहर मानिने ग्वागा गाविस, त्यसै गरी फोक्सिङ शान्तिपुर क्षेत्रबाट जुन एउटा यसपालि निकै चर्चित सोरठी संगालो निकाल्नु भयो होइन, यो संगालो मैले त्यति बेला मात्रै थाहा पाएँ जति बेला म यसै हप्ता गुल्मीको शान्तिपुरमा पुगे। त्यहाँ लगायत त्यस क्षेत्रमा तपाईँको यो सोरठी बजेको सुन्दाखेरि मेरो शरीर नै जिरिङ्ग गर्यो। म आफैलाई कमजोरी फिल भयो, किनभने मैले अघिल्लो श्रृङ्खलामै यो सोरठी बाहिर ल्याउनु पर्थ्यो ओजेल खबरमा भन्ने लाग्यो। र अहिले तिहार त सिद्धियो, तर पनि यो देउसी भैलो चाहिँ सिद्धिएको छैन होइन त?
हजुर हजुर
जस्तो कि पुसे 15 सम्म त देउसी भैलो खेल्ने चलन छ, जस्तै गुल्मीको पौदीको भैलो, जस्तो खाराको नुवागीमा पनि यो देउसी भैलो चलिहाल्छ होइन।
हजुर
त्यस कारणले गर्दा पनि श्रोताले यसलाई त्यति असान्दर्भिक चाहिँ ठान्नु हुन्न होला भनेर मैले आज तपाईँलाई यहाँ निम्ताएको।
हजुर
विशेष गरी तपाईँको सोरठीको चर्चा एकदम गर्न जरुरी छ, किनभने ओजेलका खबरले समाजको विकृति मात्रै उठान गर्दैन उदयजी, किनभने यसले हाम्रो मौलिक संस्कृतिको पनि उठान गर्दै आइरहेको छ र त्यस कारणले गर्दा पनि आज तपाईँलाई यहाँ निम्ताइएको छ। सर्वप्रथम यहाँलाई यो चर्चित जुन सोरठी निकाल्नुभयो, केही वर्ष अघि बागलुङका भूपेन्द्र सलामीले नचेरी निकाल्नु भयो होइन त?
हजुर।
नचेरी पनि निकै चर्चामा पश्चिम नेपालको एउटा धड्कन मानियो र अहिले तपाईँले निकालेको यो सोरठी संगालो पनि त्योभन्दा कम छैन। त्यस कारणले गर्दा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो सोरठी संगालो निकाल्नुभयो, यो जुन संरक्षण गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
सर्वप्रथम त म गुल्मीको एउटा एक नम्बर क्षेत्र जहाँ अपायक ठाउँ हो, गुल्मीको एकदम दूर दराजमा रहेको ठाउँ हो, त्यस ठाउँमा जन्मेको मान्छे म। त्यसै सन्दर्भमा मैले जुन जसरी कलाकारिता क्षेत्रमा लागेँ, पहिलो एल्बम कालीको तेर रुद्रवेणीको भिरलाई जुन समेटेर मैले एल्बम बनाएको थिएँ, जुन मैले सोचे भन्दा राम्रो सफल हुन पुग्यो, अत्याधिक श्रोताले मन पराइदिनु भयो। त्यसै सन्दर्भमा यो क्षेत्रमा लाग्दा लाग्दा मलाई कता कता यो हाम्रो मौलिक संस्कृतिका कुराहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मनसाय जाग्यो र यसै सन्दर्भमा मैले चाहिँ यो सोरठी सङ्घालो गर्ने जुन अभिलाषा धेरै पहिलेदेखि थियो र यसलाई चाहिँ मैले अहिले बजारमा ल्याउने कोसिस गरेर ल्याएको हुँ।
जस्तो तपाईँले बजारमा त ल्याउनु भयो, केही टेलिभिजनमा दिनुभएको रहेछ होइन, त्यो बाहेक जिल्लाका संचार माध्यमबाट यसपालि तिहारमा चाहिँ ओझेलमा परेको पाइयो हो कि होइन भन्नुहोस् त?
एकदमै हो, एकदमै स्वाभाविकै हो। समय एकदमै छोटो थियो, तर हामीले चाहिँ एक वर्षको लामो पिरियडमा चाहिँ हामीले तिहार विशेषमा ल्याउनुपर्छ भनेर कोसिस बेसरी गर्यौं, प्रयत्न गर्यौं, तर समय एकदम छोटो भएको हुनाले मिडियाहरूमा लैजान हामीले त्यति भ्याएनौँ, सकेनौँ र जुन संचार माध्यमहरूसँग म सम्पर्कमा रहन गाह्रो भयो। केही संचारका मित्रहरूसँग चाहिँ मैले प्रयास पनि गरेँ, गीतहरू पठाउने काम पनि गरेँ, तर जति आम श्रोताको सम्म आउनु पर्ने त्यो आउन नसकेको हो। पक्कै पनि यो ओझेलमा परेकै हो, यसमा चाहिँ मलाई अलिकति दुःख पनि लागेको छ।
यसमा तपाईँले जुन संयोजन गर्नुभयो यसमा गायकहरू को को हुनुहुन्छ?
यसमा कलाकारहरू विशेष गरी आदरणीय अग्रज गायक व्यक्तित्व नारायण रायमाझी हुनुहुन्छ होइन, उहाँकै सल्लाह सुझाव पनि यसमा धेरै रहेको छ। त्यसपछि देवी घरती आदरणीय गायिका, त्यस्तै जुना श्रीष, अनि त्यसपछि खडक गर्बुजा लगायत म पनि छु यसमा।
यसमा हुनुहुन्छ र यस सोरठी संगालोको पहिलो सोरठी, जुन पहिलो सोरठी यसै राजाले बेची खायो भन्ने छ नि, त्यसले त एकदम मन धड्किन्छ।
यसै राजाले बेची खाए।
थोरै श्रोताले सुनाऊ है त, थोरै अंश।
म यसमा खास गरेर यो गीतलाई चाहिँ उजागर गर्ने काम गरेको हुँ होइन। हाम्रो लय शब्द चाहिँ मैले यसलाई खोज तलास गर्ने काम गरेँ, तर यसमा हाम्रा गायकीहरू त हाम्रा अग्रज पुर्खाहरू नै हुनुहुन्छ, तर म एक अंशमा गाएर सुनाउँछु। सिरै लाउने सिर फुल यसै राजाले बेची खायो, ओ सिरै लाउने सिर फुल।
सिरै लाउने सिरा फुल यसै राजाले बेची खायो, सिरै लाउने सिरा फुल।
अत्यन्तै मन छुन्छ उदयजी होइन, यस्ता हाम्रा यी पुराना यी इतिहास हुन्, जुन निधि हुन्, जुन संरक्षणमा ल्याउनु भयो, जुन अहिले आएर तपाईँ 81 चर्चामा आउनुभयो नि यो तिहारको गीतले। वास्तवमा तपाईँ 2062 सालमा जति बेला तपाईँले यो कालीको तीर निकाल्नु भएको थियो त्यति बेला चर्चामा आउनुहुन्थ्यो, त्यसपछि कता कता तपाईँ हराएको अथवा ओझेलमा परेको जस्तो पनि मैले महसुस गरेको छु, हो कि होइन?
एकदमै हो, स्वाभाविक रूपले म एकदम पछाडि परेको हुँ। मैले 2062 सालमा जुन मेरो रहरको गीत अघि पनि मैले उद्घोष गरेँ, जुन कालीको तिर बजारमा ल्याएको थिएँ, मेरो रहरको गीत थियो जुन श्रोताले असाध्यै मन पराइदिनु, माया गरिदिनु भयो होइन। त्यसमा म चिनिएको हुँ, गुल्मीको एउटा ठाउँको एउटा चाहिँ परिचय मैले दिन सकेँ, जसले गर्दा मलाई आदरणीय केही अग्रज गीत सङ्गीतमा दखल राख्ने व्यक्तित्वले मलाई गुल्मीको सर्जक पनि भनेर भन्ने गर्नुहुन्छ होइन। र म एकदमै पछाडि परेको हुँ, मभन्दा पछिका स्रष्टाहरू होइन भाइहरू पनि कहाँ कहाँ पुगिसक्नुभयो, तर म एउटा गुल्मीको दूर दराजमा रहेको मान्छे र जुन संघर्ष गर्दा गर्दा यहाँसम्म त आइपुगेको छु। जति अगाडि बढ्नुपर्ने म बढ्न सकेको छैन, यसमा म लागि त रहिरहेको छु, तर म पछि छु। यो स्वाभाविक कुरो जुन किसिमको कुरा राख्नुभयो म धेरै पछि नै छु।
जस्तो झर्छ आँसु होइन, तपाईँको एल्बम आइपुग्यो दसैँ तिहार भन्ने पनि निकै चर्चामा रह्यो, त्यसै गरी लगनको डोलीमा त्यस्तै गरेर यसरी आउनु भएको छ।
हजुर, यो पनि एक वर्ष जति भइसक्यो।
तर जति तपाईँमा जुन कला छ, क्षमता छ, त्यो पस्किन चाहिँ ठाउँ अलि दूरदराज भएर नै होला। अर्को कुरा, तपाईँ ग्वागा 5 निवासी हुनुहुन्छ, शिक्षक पनि हो कि होइन तपाईँ?
हजुर हजुर, पेसाले म शिक्षक पनि हो।
कुन विद्यालयमा पढाउनुहुन्छ यहाँ?
मैले गाउँकै ग्वागा माविमा पढाउँछु।
ए, उहीँ पढाउनुहुन्छ। श्रोतालाई अब तिहारमा जब अन्तिमतिर दान दक्षिणा दिइसकेपछि जुन आशिष दिने चलन छ, दुबो जैसा होइन, मौलाए राजै, काँसो जैसा फुले है राजै, यो चाहिँ सुनाम है।
मौलाई राजै, हुन्छ।
आजको युवा पिँढीलाई त यस्ता कुरा आउँदैनन्, यी चाहिँ शब्दहरू होइन खोज कसरी गर्नुभयो?
मैले यसमा धेरै दुःख पीडाहरू भोगेको छु। जुन यो संस्कृतिलाई बचाउँ संरक्षण गरौँ भन्ने जुन मेरो अभिलाषा आयो, यसमा चाहिँ धेरै सङ्घर्ष गरेको छु। यो शब्दहरू कतिपय बसाइ सरेर तराईका विभिन्न भागमा पुग्नुभएका व्यक्तित्वहरूसँग मैले फोन सम्पर्क गरेर उहाँलाई प्रत्यक्ष भेटेर पनि मैले यसलाई चाहिँ सङ्कलन गर्ने काम गरेँ र कतिपय मेरै गाउँका अग्रज जुन सोरती समूहका गायकहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर भेटघाट गरेर सल्लाह गरेर गीतका प्रत्येक तुकाहरू अंशहरू टिपेर नै मैले यसलाई समायोजन गर्ने काम गरेँ।
यसमा तपाईँले दुरुस्तै निकाल्नु भएको रहेछ। अर्को यो जुन खेली भन्छ हाम्रो गाउँमा होइन, खेल मारुनी खेल भन्ने, त्यो चाहिँ श्रोतालाई सुनाइदिउँ है त।
हजुर, जुन यो खेल मारुनी छ यसको शब्द चाहिँ मैले अघि नै भने एकदम बुटोलको एक ठाउँमा बस्ने अग्रज एउटा व्यक्तित्वसँगबाट मैले शब्द लिएको हुँ र यो लय चाहिँ कता कता हराइसकेको थियो। त्यो लयलाई मैले चाहिँ आफै फेरि थप बनाएर चाहिँ लय पनि म आफै बनाएको हुँ।
हाम्रा यी जुन मौलिक खालका यस्ता देउसी भैलोहरू हराउँदै गइरहेको अवस्था छ होइन, जस्तो अहिले त ड्रम सेट अथवा फिल्मी गीतहरूमा नाच्ने चलन छ खेलीमा, अनि यस्ता चाहिँ मौलिक गीतहरू हराइरहेका अवस्थामा जुन निकाल्नु भएको छ यसलाई वर्तमान पिँढीहरूले यसलाई पछ्याउन जरुरी छ। र यहाँनिर तपाईँको कालीको तीरको जुन पहिलो एल्बम जसले तपाईँलाई चर्चामा ल्यायो कालीको तीर, त्यो थोरै अंश चाहिँ मैले सुनाउन चाहन्छु श्रोतालाई।
हस् हुन्छ,
दुई मुटुलाई एकै ठाउँ पारी, एकै ठाउँ पारी बनाउँदै मिलनको चौतारी जाउँ घुम्न बुटोल सहर। रुद्रा बेनी कालीको तिरैतिर मुटु छाम्दै बसमा सरर।
हे भन्छौ तिमीले साथैमा लाने हो, साथैमा लाने हो, भन कुन बाटो जाने हो भोजन बुटोल सहर। रुद्राबेनी गुल्मीको त्यो बाटो यो मनमा लाग्छ नि डर। रुद्राबेनी गुल्मीको त्यो बाटो यो मनमा लाग्छ नि डर।
उदय पुनसँगको कुराकानीसँगै अब श्रोतालाई उहाँको यो सोरठी संगालो एल्बमको भेटौँ राजै पनि निकै मन छुने खालको छ, त्यो पनि थोरै श्रोतालाई सुनाउन चाहन्छु उदयजी है त।
हस् सुनाइदिनुहोस्।
हस्। जस्तो उदयजी तपाईँले यस एल्बममा 5वटा सोरठी त मिसाउनु भएको छ, तर केही सोरठीहरू जुन पश्चिम नेपालमा गाइन्थ्यो, जस्तो रामाको बारी एउटा भयो होइन, अनि होइन मिरागु होइन मिरागु यस्तै यस्तै समथिङ होइन, यो पनि थियो, सम्झना छ कि छैन?
हजुर, एकदमै यो सोरठीको 16 हाँगा हुन्छ भन्छन् होइन, अनि 16 रात 16 दिनसम्म गाइने भएको हुनाले सोरठी भनेर भनेको भन्ने पनि कता कता सुनिन्छ होइन। यसका हाँगाहरू धेरै छन् र मैले के भन्दाखेरि मेरो भेग मेरो गाउँमा गाइने गीतलाई मैले अहिले उजागर गरेको हुँ, तर मेरो चाहना मेरो भावना भनेको सबै ठाउँको सोरठीहरूलाई यसरी सबैसँग समन्वय गरेर निकाल्ने मेरो चाहना छ। जुन तपाईँले भर्खर सुनाउनु भएको शब्द छ त्यो पनि अत्यन्तै गहन र मार्मिक मलाई लाग्यो होइन।
जस्तो तपाईँको अन्धान्धीको कथामा आधारित अर्को छ होइन, त्यसपछि पासा खेलाउँ समथिङ के हो होइन, त्यो छ।
हजुर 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 हजुर,
यसलाई फेरि तपाईँले जस्तै यसमा 5वटा अट्यो नि, अर्को वर्ष हामीले अपेक्षा राख्न सक्छौँ यसरी अर्को एल्बम निकाल्दा यी ओझेलमा परेका जुन हाम्रो संस्कृतिलाई बाहिर ल्याउनु होला भन्ने अपेक्षा राख्न सकिन्छ?
एकदमै एकदमै स्वाभाविक रूपले जुन तपाईँहरू जस्तो मिडियाकर्मीको मैले साथ पाएँ भने होइन, र अन्य सहयोगहरूको मैले सहयोग पाएँ भने मैले चाहिँ यसलाई पुनः निरन्तरता दिनेछु। मेरो गाउँको मात्र नभएर, मेरो ठाउँको मात्र नभएर गुल्मी जिल्ला लगायत अरू ठाउँमा गायन जुन सोरठीहरूलाई पनि मैले संरक्षण गर्नको लागि हरपल प्रयत्न गर्नेछु, यसमा म लाग्नेछु भन्ने मेरो चाहना छ।
अब तपाईँको आवाज सहित त मैले यहाँ राख्न सक्दिनँ समय अभावका कारण, जस्तो भसमैको भन्ने अर्को छ, यो सोरठी पनि श्रोतालाई सुनाउन चाहन्छु है त।
हस् हुन्छ।
हामी कुराकानीको अन्तिम अन्तिमतिर आइरहेका छौँ उदयजी, होइन? अन्तिममा तपाईँलाई भन्नै मन लागेको कुरा, श्रोतालाई सुनाउने मन लागेको।
मैले श्रोताहरूलाई के भन्न चाहन्छु भन्दा, म एउटा गुल्मीको एउटा दूरदराजमा बस्ने मान्छे, मेरो अगाडिका गीतहरूलाई पनि तपाईँहरूले जसरी माया गरिदिनु भयो, जसरी सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, उदय पुनको सिर्जना भनेर तपाईँले माया गरिदिनुहुन्छ, त्यसको लागि म धेरै आभारी छु। त्यसै गरी यो सोरठी सङ्गालोलाई पनि तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र यसै गरी मेरो हृदयदेखि नै पहिलेदेखि चाहेको आदरणीय व्यक्तित्व हजुर, जुन ओझेलमा परेका कुराकानीहरूलाई, ओझेलमा परेका अवस्थाहरूलाई जुन एउटा रेडियो मार्फत श्रोताहरूको समूह पुर्याउने काम गर्नुहुन्छ, होइन, दूरदराजमा रहेका कुना कन्दरामा रहेका पीडाहरूलाई तपाईँले पोख्त गर्ने काम गर्नुहुन्छ, त्यस्ता आदरणीय व्यक्तित्वसँग मेरो जुन भेट हुने चाहना थियो, यसभन्दा अगाडिको मैले एउटा ओझेलको खबरमा चाहिँ यस्तै सोरठी सम्बन्धीको एउटा सङ्गालोमा जुन विकृतिका कुराहरू चाहिँ उहाँले ल्याउनु भएको त्यो सुन्दा मलाई कता कता उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने मेरो जुन चाहना भावना थियो। सम्भवतः म चाहिँ यो तङबास आउने क्रममा गुल्मीको शान्तिपुरदेखि उहाँलाई भेट्ने अवसर पाएँ। मलाई भगवानले नै उहाँसँग भेट गराए जस्तो लाग्यो र धेरै खुसी लाग्यो। र उहाँ जस्तो एउटा यो हाम्रो मिडियाकर्मीको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, जुन ओझेलका कुराहरूलाई अगाडि ल्याउने गर्नुहुन्छ। म जस्तो एकदम ओझेलमा परेको मान्छेलाई जुन अगाडि ल्याउने जुन प्रयत्न गर्नुभयो, यसको लागि अत्यन्तै आभारी छु हजुर।
त्यसो होइन, अत्यन्तै म आफूलाई गर्व लागेको छ कि तपाईँ जस्तो पात्रलाई शान्तिपुरका तेजेन्द्र थापाजीले भेट गराइदिनु भयो। मैले तपाईँलाई खोजिरहेको थिएँ, अघिल्लो हप्तामै तपाईँको ओझेल खबरमा जानुपर्छ है भनेर तपाईँलाई खोजेको हुँ, तपाईँलाई सम्पर्कमा ल्याउन सकिनँ मैले, र तपाईँका यो सोरठीको जुन सामग्री छ त्यो मैले प्राप्त गर्न सकिनँ। त्यस कारणले गर्दा ढिलै भए पनि, किनभने यो तिहारको प्रसङ्गता अझै पनि छ, अनि त्यस कारणले मैले लिएको हुँ। र विशेष गरेर यो ओझेलका खबरमा जुन आइरहेछ, ओझेलका खबरको पनि यो एउटा निधि हो भन्ने लागिरहेछ। यो अवसर पाइयो किनभने तपाईँको रेडियोमा जुन आज आम रेडियोबाट यो तिहारभरि घन्किनु पर्ने यो जुन तपाईँको संगालो छ सोरठीको, त्यसलाई आज यस ओझेल खबरबाट लिन पाइयो। यसका लागि हामी अत्यन्तै गर्वित छौँ, होइन? महत्वपूर्ण समय दिनुभयो उदयजी। आगामी दिनमा पनि यस्तै हाम्रो समाजबाट लोप भइसकेका यस्ता संस्कृतिहरूलाई यसरी उजागर गर्दै आउनुहोला, हामी त्यही अपेक्षा राख्छौँ र तपाईँलाई शुभकामना दिन्छौँ र धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। तपाईँको उज्जवल भविष्यको कामना पनि गर्दछौँ। हस् त अहिले छुट्यौँ है त।
हस् त, मेरो तर्फबाट पनि यो तपाईँ अत्यन्तै व्यस्त व्यक्तित्वको बीचमा पनि मलाई ओझेलको खबरमा मलाई बोल्ने जुन अवसर दिनुभयो, यसको लागि तपाईँप्रति धेरै धेरै आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आम श्रोताहरूमा हाम्रो गीतहरू जुन प्रसारण भइरहेको छ, केबलहरूमा आइरहेको छ, सुनिदिनु होला, हेरिदिनु होला र आगामी वर्षमा पनि फेरि नयाँ खुराकसहित आउनेछु भन्दै तपाईँहरूसँग सबैबाट म बिदा हुन चाहन्छु।
र यसै राजाले बेची खायो छाड्दै बिदा है त। हस्।
गलै लाउने हमेली त्यसै राजाले बेची खायो, गलै लाउने हमेली त्यसै राजाले बेची
अब बिदा माग्नु पूर्व पत्राचारका लागि ठेगाना कार्यक्रम ओझेलका खबर, सामुदायिक रेडियो स्काई, रेडियो गुल्मी वा तपाई जुन रेडियोबाट ओझेलका खबर सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना र स्टुडियोको टेलिफोन मार्फत पनि हामीलाई उचित सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त यतिन्जेल ओझेलका खबर सुनेर साथ दिनुहुने तपाई श्रोता अनि प्रविधिमा साथ दिने साथी महेशलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।